ओडिसा घटना प्रमाणसहित उजुरी पर्दा समेत कलेजले पीडकलाई नै साथ दियो, नेपाली छात्राको ज्यान गयो। भुवनेश्वर प्रहरीका उच्च अधिकारीले हामीलाई भने, आत्महत्या गर्न उक्साएको कसुरमा आरोपितलाई समातेर अनुसन्धान थालिसक्यौँ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। कलेज प्रशासनको गम्भीर लापरवाहीका कारण उच्च शिक्षा अध्ययनका लागि भारतको ओडिसा गएकी एक नेपाली छात्राको ज्यान गएको छ। कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा पढ्ने एकजना विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भनेर दुई पटक लिखित उजुरी दिँदा समेत आरोपितले उन्मुक्ति पाएका कारण बुटोल स्थायी घर भएकी 20 वर्षीया प्रकृति लम्सालको मृत्यु भएको हो। प्रकृतिका आफन्त सिद्धान्त सिग्देलले कलेज प्रशासनलाई अडबिक श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि कुनै सुनवाई नभएको बताए। कलेज प्रशासनलाई सबै विगत थाहा थियो। पहिले पटक पटक उजुरी पर्दा पनि केही दिन कलेजबाट निलम्बन पनि गरेको थियो। भुवनेश्वरबाट उनले टेलिफोनमा भने, दोस्रो पटक पनि उजुरी गर्दा आइन्दा बहिनीसँग सम्पर्कमा नरहन भनेर लिगल एक्सन नलिई छाडेको रहेछ। पटक पटक बिना कारबाही छाडिएपछि श्रीवास्तवको मनोबल बढेको उनले बताए। दुवै पटक बहिनीले कलेजको इन्टरनेसनल रिलेसन अफिसरमा निवेदन दिएकी थिइन्, उनले भनेका छन्। कलेजले गरेको लापरवाहीकै कारण बहिनीलाई गुमाउनु पर्यो। कारबाही नभई छाडिएपछि उनले पछिल्लो समय प्रकृतिलाई धम्कीपूर्ण सन्देशसहित म्यासेज र कल गर्दै आएको खुलेको छ। प्रकृतिका साथीले सार्वजनिक गरेको एउटा अडियो संवादमा उनलाई ती व्यक्तिले माफी माग्न भन्दै पटक पटक आपत्तिजनक शब्दहरू बोलेको भेटिएको छ। जवाफमा प्रकृतिले आफूले केही नगरेको भन्दै रुँदै याचना गरेको सुनिन्छ। मैले केही गरेको छैन भन्दै उनले जवाफ दिएकी छन्। युवकले त्यो संवादमा अधिकांश समय अपाच्य शब्दहरू प्रयोग गरेका छन्। आइतबार अपराह्न 3 देखि 4 बजेको आसपासमा उनको शव कलेजको छात्रावासमा भेटिएको थियो। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीका अनुसार प्रकृतिको कोठामा उनका अरू दुईजना साथीहरू पनि सँगै बस्दै आएका थिए। तर घटना भएका बेला दुवैजना बाहिर थिए। प्रकृतिको मृत्यु भएको जानकारी पाए लगत्तै आरोपी श्रीवास्तव आइतबार राति नै भागेर घरतिर जान खोजेका थिए। कलेजका नेपाली विद्यार्थीले त्यसबारे थाहा पाएसँगै हल्लीखल्ली गरेका थिए। त्यसक्रममा उनले राति 8:30 बजे बिजु पट्टनायक अन्तर्राष्ट्रिय विमानस्थलबाट कोलकाताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थल जानलाई टिकट काटेको फेला परेको थियो। तर विद्यार्थीको प्रदर्शन र दबावबीच उनको टिकट रद्द भयो भने प्रहरीले उनलाई त्यहीँबाट पक्राउ गरेको छ। भुवनेश्वर प्रहरीका डेपुटी कमिसनर डीपीसी पिनाक मिश्राले हामीसँग कुरा गर्दै लम्साल मृत्यु प्रकरणमा आरोपी श्रीवास्तवलाई आइतबार नै प्रहरी नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। आरोपी पक्राउ परिसकेका छन् र उनीमाथि अबेटमेन्ट अफ सुसाइड आत्महत्या उक्सावट सम्बन्धी कसुरमा छानबिन थालेका छौँ, उनले भने। मृतकको मोबाइल, ल्यापटप लगायतका सबै सामानहरू बरामद गरेर जाँच गरिरहेका छौँ। भारतको दण्ड संहिताको धारा 306 मा आत्महत्या गर्न उक्साउन नहुने सम्बन्धी कसुर छ। त्यसमा अधिकतम 10 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान छ। विद्यार्थीमाथि कलेज प्रशासनको दमन। लम्सालको मृत्यु भएको विषय सार्वजनिक भए लगत्तै गम्भीर छानबिन माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन थालेका थिए। सामान्य आत्महत्या जस्तो गरी कलेजले विवरण सार्वजनिक गरेपछि विगतका उजुरी र मोबाइलमा भेटिएका अरू सामग्रीसहितका कुरा हेरेर गम्भीर अनुसन्धानको माग गर्दै प्रदर्शन गरेका थियौँ, एक विद्यार्थीले भने। यद्यपि कलेज प्रशासनले छानबिन गर्ने प्रतिबद्धता जनाउनुको साटो सुरुमै उल्टै विद्यार्थीलाई दुःख दिने काम गर्यो। उनका अनुसार त्यहाँ अधिकारीले कलेजको साखलाई असर पर्ने भन्दै लम्साल मृत्यु प्रकरणलाई ढाकछोप गर्न खोजेका थिए। तर हामीले निरन्तर प्रदर्शन गरेर दबाब दिइरह्यौँ, अर्का एक विद्यार्थीले भनेका छन्। त्यस क्रममा कलेजका सुरक्षाकर्मी प्रयोग गरेर हामीलाई पिट्ने र तर्साउने काम गर्यो। सोमबार दिउँसो केआईआईटी प्रशासनले सूचना नै जारी गरेर नेपाली विद्यार्थीलाई कलेज र होस्टेल छाडेर जान उर्दी जारी गरेको थियो। हामी बसेको कोठा कोठामा आएर ढकढकाउँदै निकाल्न थाल्यो। प्रतिवाद गर्दा विद्यार्थीलाई लाठीले हान्यो, उनले भनेका छन्। त्यसपछि नेपाली विद्यार्थीहरू झन समस्यामा परे। केआईआईटी कलेजमा नेपाली विद्यार्थी पठाउने काठमाडौँ स्थित एडमिच एजुकेसन नेपालकी सञ्चालक रिता थापाका अनुसार त्यहाँ अहिले कम्तीमा 1400 नेपाली विद्यार्थी अध्ययनरत छन्। इन्जिनियरिङ, व्यवस्थापन, कानुन, मेडिकल सहितका विभिन्न कोर्समा नेपाली विद्यार्थी पढ्नका लागि त्यहाँ जाने गरेका छन्, उनले भनिन्। त्यहाँ पीएचडी तहमा पनि नेपाली पढिरहेका छन्। पछिल्लो घटनाबारे भने त्यहीँकी कलेजबाट नै जानकारी हुने उनले बताइन्। कलेजले नेपाली विद्यार्थीमाथि दमन गरेपछि विरोध थप चर्किएको छ। घटनाको सूचना सार्वजनिक भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राखेका थिए। परराष्ट्र मन्त्रालय हुँदै भारतस्थित नेपाली दूतावासले यसमा तुरुन्तै जानकारी लिएको थियो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल र एक्समा सूचना राख्दै नयाँ दिल्लीस्थित नेपाली दूतावासलाई दुईजना अधिकारीलाई ओडिसामा पठाएको जानकारी दिएका छन्। दिल्लीस्थित हाम्रो दूतावासले नेपाली विद्यार्थीसँग समन्वयन गर्न दुईजना अधिकारी त्यहाँ पठाएको छ, उनले भनेका छन्। यसमाथि नेपाली विद्यार्थीलाई आफ्नो इच्छा अनुसार होस्टेलमै बस्न वा घर फर्किन मिल्ने व्यवस्था मिलाइएको छ। विद्यार्थीको निरन्तर आन्दोलन र नेपाली पक्षको दबावपछि कलेज प्रशासनले पनि अर्को सूचना जारी गरेर नेपाली विद्यार्थीलाई होस्टेलमा फर्किन भनेको छ। हिजो कलेजमा एकदमै अप्रिय घटना भयो। यो मामलामा पुलिसले अनुसन्धान गरिरहेको छ। आरोपी पक्राउ परेका छन्, रजिस्ट्रारले सोमबार अपराह्न जारी गरेको सूचनामा भनिएको छ। हामीले सबै हाम्रा नेपाली विद्यार्थीलाई कलेजमा आउन र कक्षाहरू लिन अपिल गर्छौँ। काठमाडौँस्थित भारतीय दूतावासले पनि सूचना जारी गरेर कलेजले होस्टेलमा फर्किन सूचना जारी गरिसकेको भन्दै भारत सरकारले नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूति दिलाउन आवश्यक कदमहरू चाल्ने भनेको छ। कलेज प्रशासनले पीडितले आत्महत्या गरेको भनेर आइतबारै विज्ञप्तिमा किटान गरिसकेको छ, तर उनको पोस्टमार्टम भने भइसकेको छैन। पोस्टमार्टम जाँचबाट मानिसको मृत्युको यकिन कारण थाहा हुन्छ। भुवनेश्वर प्रहरीका डिसिपी मिश्रका अनुसार मृतक लम्सालको अभिभावक सोमबार दिउँसो त्यहाँ पुगेका छन् र मङ्गलबारदेखि पोस्टमार्टमको प्रक्रिया सुरु हुनेछ। कानुनी प्रक्रिया हो, त्यसैले बुवा आमा नआइपुगुन्जेल शव अस्पतालमै राखिएको थियो, उनले टेलिफोनमा भने। यसमा गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार प्रहरीमा दर्ता प्रारम्भिक घटना रिपोर्ट एफआरआरमा लम्सालका आफन्त सिद्धान्त सिग्देलले उनको मृत्युमा विद्यार्थी अद्विक श्रीवास्तव मुख्य दोषी भएको उल्लेख गरेका छन्। बहिनीको मोबाइल फोनमा म्यासेज, कल रेकर्ड र यस सम्बन्धी अन्य महत्त्वपूर्ण प्रमाणहरू छन्, बरामद गरेर अनुसन्धान गरिपाऊ एफआइआरमा भनिएको छ। मोबाइल फोन र अन्य महत्त्वपूर्ण चिजहरू वार्डेनका साथमा छन्, तत्काल बरामद होस् र एक्सन लिइयोस्। त्यसमा बहिनीलाई ब्ल्याकमेल र ह्यारेसमेन्ट गरेको प्रमाण रहेको उल्लेख छ। सिग्देलले हामीलाई बताएअनुसार आइतबार अपराह्नको घटना भए पनि सोमबार बिहान मात्रै प्रहरीको फरेन्सिक टोली घटनास्थलमा पुगेको थियो। डिसिपी मिश्रले भने, प्रहरीले सूचना पाए लगत्तै घटनास्थलमा पुगेर कोठालाई कस्टडीमा लिएको भनेको छ। रुम सिल गरेर प्रमाणहरू सङ्कलन गरेका थियौँ। विद्यार्थीको प्रदर्शन उहाँहरूको माग अनुसार गम्भीरतापूर्वक वैज्ञानिक टिम पनि पठाएका थियौँ, उनले भने। यसमा सिनियर अफिसर आफै पनि त्यहाँ पुगेका थिए। मृतकको ल्यापटप, मोबाइल लगायतका सामग्रीको डिजिटल जाँच सुरु हुने उनले बताए। सोमबार राति नै सामाजिक सञ्जाल एक्समा एउटा थ्रेड भाइरल भएको थियो, जसमा उनलाई एकजना व्यक्तिको दुर्व्यवहार गरेर सहर छाडेर भाग्न लागेको भनिएको थियो। कलेजले पहिले दिएको सूचना केही नगरेका कारण यस्तो घटना भएको त्यसमा उल्लेख गरिएको थियो। एउटा जिन्दगी एक व्यक्तिको टक्सिसिटी गरेर मात्र सकिएन, कलेजको लापरवाहीले पनि सकियो, थ्रेडमा भनिएको छ। अहिले जिम्मेवारी लिन छाडेर कलेजले घटनालाई ट्विस्ट गर्न खोजिरहेको छ, सत्यलाई छोपेर आफ्नो साख मात्र जोगाउन खोजिरहेको छ।